गायक तथा अभिनेता प्रकाश सपुतले शनिबारदेखि गृह जिल्ला बागलुङबाट डेब्यू निर्देशकीय फिल्म वसन्तको छायाङ्कन थालेका छन्। छायाङ्कन अघि कालिका मन्दिरमा शुभ साइत पूजा गरियो। सपुत सहित अभिनेत्री स्वस्तिमा खड्का, अन्य कलाकार र प्राविधिक बागलुङ नगरपालिकाका मेयर वसन्त कुमार श्रेष्ठ लगायतले मुहुर्त पूजामा भाग लिए। सपुतकै जन्मथलो धम्जा गाउँ सहित बागलुङका विभिन्न स्थानमा 25 दिनसम्म छायाङ्कन चल्नेछ। दशैं तिहारको बीचमा राजधानी काठमाडौँ र तराईका विभिन्न लोकेसनमा छायाङ्कनको तयारी छ। निर्माता कम्पनी गलबन्दी प्रोडक्सनका कार्यकारी प्रमुख दिल श्रीससका अनुसार छायाङ्कनको लागि कास्ट एन्ड क्रु शनिबारै बागलुङ बजारदेखि धम्जा जानेछ। फिल्मलाई सुसन प्रजापतिले छायाङ्कन गर्नेछन्। फिल्ममा स्वस्तिमा र प्रकाश सहित प्रभात पाल ठकुरी, खड्का बहादुर पुन, शिवांशी श्री लगायतको अभिनय हुनेछ। अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरेको समेत यसमा अभिनय हुनेछ। यो सोसल ड्रामा फिल्ममा निर्देशन सहित पटकथा र सङ्गीत पनि सपुतकै हुनेछ। टिजर अनुसार कथावस्तुको सेटिङ बागलुङको ग्रामीण क्षेत्र हो। विपन्न विश्वकर्मा समुदायको छोराको लेखक बन्ने सपना र यो लक्ष्य हासिल गर्न उसले हासिल गर्ने सङ्घर्ष यसको कथा हो। सपुत आरनमा काम गर्ने लोहारको रोलमा देखिएका कमलमणिको छोरा वसन्तको भूमिकामा हुनेछन्। गलबन्दी प्रोडक्सनले निर्माण गर्ने यो फिल्मको कार्यकारी निर्मातामा मोहन विश्वकर्मा, अनुरोध भट्टराई र नाना थकाली छन्। यो फिल्मको बजेट 3 करोड रुपियाँ हुने चलचित्र विकास बोर्डको दर्ता विवरणमा उल्लेख छ। फिल्मको प्रदर्शन मिति आगामी चैत 22 गतेलाई तय छ।